मित्रहरू, अहिले हामी धादिङ जिल्लाको सदरमुकाम नीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा छौँ र अहिले हामी भर्खरै सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूको उपस्थितिमा मङ्गोल नेसनल अर्गनाइजेसनका जिल्ला सभा धादिङका अध्यक्ष वीरबहादुर तामाङज्यूले सङ्गठनलाई अफिस निर्माणको लागि भनेर उहाँले जमिन प्रदान गर्नुभएको छ भर्खरै। यस विषयमा कुराकानी गर्नको लागि हामी उहाँहरूलाई एकैसाथ पाइराखेका छौँ र क्रमशः हामी उहाँहरूलाई प्रश्न गर्नेछौँ। र हाम्रो बिचमा हाम्रो प्रश्नको सामनाको लागि हाम्रो बिचमा हुनुहुन्छ सङ्गठनका प्रवक्ता रिन्छेन तामाङज्यू। उहाँलाई नै हामी पहिला प्रश्न गर्न चाहन्छौँ। भर्खरै तपाईँहरूले यो ऐतिहासिक कार्यक्रम सम्पन्न गर्नुभयो, यसले चाहिँ देश र विदेशमा कस्तो खालको तपाईँहरूले एउटा खालको सङ्केत अथवा सन्देश दिन खोज्दै हुनुहुन्छ?
नेपालको बृहत नेपाली नागरिकहरूको सुनिश्चित भविष्यको खातिर मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको जीवनमा चाहिँ एउटा ऐतिहासिक सङ्घर्ष गरेर, जीवन समर्पण गरेर नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गरेर झन्डै 37 वर्ष अगाडिबाट यो सङ्घर्षमा उहाँले एउटा चाहिँ ऐतिहासिक सङ्घर्षको थालनी गर्नुभएको थियो। र अहिलेको यो आज हामी जुन कार्यक्रमको बिचमा उभिराखेका छौँ, यो कार्यक्रमले चाहिँ के कुरा प्रमाणित गर्दछ भने महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त सङ्घर्ष सुरुवात गर्दाखेरि उहाँलाई तातो चिसो पानी सोध्ने मान्छे समेत थिएन, त्यस्तो परिस्थितिबाट सङ्घर्ष सुरुवात गर्नुभएको थियो भने अहिले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले खोलिदिएर जानुभएको यो मङ्गोल नेसनल अर्गनाइजेसन, यो खुकुरी तारा अङ्कित झन्डाप्रति श्रद्धा व्यक्त गर्ने र मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरेर, यो सङ्गठनलाई माया गरेर चाहिँ आफूसँग जे कुरा छ त्यो कुरा दिएर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्कल्प गर्नुभएको ऐतिहासिक सपनाहरू, उद्देश्यहरू पुरा गर्नको निमित्त सहयोग गर्ने एउटा जुन संस्कार विकसित भएको छ र आजको मितिमा हामी यहाँनिर उभिएर यो जुन ऐतिहासिक कार्यक्रम गर्दैछौँ, आजको मितिमा धादिङ जिल्ला सभाको जिल्ला अध्यक्ष वीरबहादुर तामाङज्यू र उहाँको परिवारको तर्फबाट सङ्गठनको निमित्त आफूले जीवनभर पसिना बगाएर आर्जन गरेको सम्पत्तिबाट महामानव डाक्टर गोपाल गुरुङज्यूको यो सपना र उद्देश्यहरू पुरा गर्नको निमित्त जुन जमिन प्रदान गर्नुभएको छ, यसले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको विचार, दर्शन र सिद्धान्तको आवश्यकता चाहिँ अब नेपालको बस्ती बस्तीले महसुस गर्न थालेको छ भन्ने कुराको चाहिँ एउटा ऐतिहासिक सन्देश चाहिँ आजको यो कार्यक्रमले जान्छ। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्षको चरणमा मानिसहरूले तातो चिसो पानी सोध्दैनथे, बास माग्दाखेरि बास दिन सक्दैनथे, गाँस माग्दा खानेकुरा दिन सक्दैनथे, साथ सहयोग माग्दा साथ सहयोग दिन सक्दैनथे। त्यस्तो चरणबाट सुरु गरेको यो सङ्घर्ष आजको मितिमा आइपुग्दै गर्दाखेरि एउटा परिवारको तर्फबाट चाहिँ ऐतिहासिक सल्लाहबाट चाहिँ एमएनओको निमित्त जमिनै प्रदान गर्ने विश्वास गरेर, माया गरेर जुन एउटा ऐतिहासिक काम भएको छ, यसले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरु गर्नुभएको ऐतिहासिक सङ्घर्ष चाहिँ नेपालको बृहत नेपाली नागरिक र आगामी सन्ततिको निमित्त त्यो दूरदर्शितापूर्ण लडाइँ थियो भन्ने प्रमाणित गर्दछ र यो आजको कार्यक्रमले चाहिँ त्यही सन्देश सायद मलाई जहाँसम्म लाग्छ देश विदेशमा त्यो सन्देश जान्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
चुनाव जितेर राज्य सत्तामा पुगिसकेका दलहरूले पनि गर्न नसकेका कामहरू चाहिँ तपाईँहरूले अहिले ऐतिहासिक रूपमा देशव्यापी रूपमा गरिराख्नु भएको छ। यसले चाहिँ तपाईँहरू जुन रूपमा चाहिँ यो देशलाई कतातर्फ धकेल्दै हुनुहुन्छ अथवा कतातर्फ यो समाजलाई चाहिँ उन्मुख गराउँदै हुनुहुन्छ?
निर्वाचन त यो राजनीतिक कर्मीहरूको निमित्त र विश्वका जति पनि विकसित मुलुकहरू छ, विकसित मुलुकहरूको इतिहासलाई हामीले अध्ययन गरेर गहिरेर हेर्न सक्यौँ भने पनि विकसित मुलुकहरूले निर्वाचन मात्रै होइन, त्यो राजनैतिक दलको दूरदर्शितापूर्ण राजनैतिक एजेन्डा, त्यसको निमित्त गर्नुपर्ने समर्पण र त्यागको निमित्त तयार हुने राजनैतिक नेताहरूले, राजनेताहरूले अथवा चाहिँ त्यो महामानवहरूले मात्रै यो विश्वमा परिवर्तन ल्याउन सकेको एउटा उदाहरण, त्यो किसिमको इतिहासहरू भएको कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा निर्वाचन प्रक्रियामा सहभागी भएर हामी त्यहाँ फाइट गर्दै गर्ने क्रममा सङ्गठनले निर्वाचनबाट नतिजा निकाल्न नसके तापनि मङ्गोल नेसनल अर्गनाइजेसनको दूरदर्शी सिद्धान्त, महामानव डाक्टर गोपाल गुरुङज्यूले छोडेर जानुभएको त्यो ऐतिहासिक अभियान, उहाँले दिशाबोध गराउनु भएको कुरा र सङ्गठनको वर्तमान नेतृत्व पङ्क्तिहरूले पनि त्यही अनुसार काम र कर्म गरेको कारणले गर्दाखेरि विश्वले जुन हिसाबले अधिकतम मात्रामा चाहिँ विश्वलाई परिवर्तनको दिशामा अगाडि उन्मुख गराउन सफल भएको राजनेता नेताहरूको कुरा गरौँ अथवा महामानवहरूको कुरा गरौँ, यस हिसाबले हेर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचनै नजिते तापनि हामीले ऐतिहासिक कामहरू, कूटनैतिक रणनैतिक कामहरूमा हामी सफल भएर आइराखेका छौँ। र एमएनओले चुनाव जिते पनि नजिते तापनि हाम्रो राजनैतिक एजेन्डा, हाम्रो उद्देश्य र नेपालको बृहत नेपाली नागरिकहरूलाई हामीले कुन संस्कारमा, कुन स्थानमा, कुन अवस्थामा अवतरण गर्ने भन्ने कुराको दूरदर्शितापूर्ण लडाइँ र त्यो सङ्घर्ष, त्यो यात्रा निरन्तर भएको कारणले गर्दाखेरि पनि एमएनओले निर्वाचन नजिते पनि हामीले चाहिँ नेपालको बृहत नेपाली नागरिकलाई हामीले नेपालमा निर्वाचन भन्ने कुरा त्यस्तै हुँदो रहेछ हेर्नुहोस्, किनभने अहिले भर्खरै मात्रै गिरेको सरकार र सत्ताको कुरा गरौँ, यो सरकार र सत्ताले पनि के प्रमाणित गर्यो भन्दाखेरि निर्वाचन चाहिँ जनताको मन जितेर अथवा त्यो राजनैतिक दलको एजेन्डा जनताले बुझेर यो एजेन्डा बोकेर जाने राजनीतिक दलले चाहिँ राम्रो गर्छ है भनेर बुझेर भोट दिएको रहेन रहेछ भन्ने कुरा त भर्खरै मात्रै विकसित भएको राजनीतिक घटना तथा परिघटनाले पनि देखायो। चुनाव भनेको त चाहिँ संसारको अथवा विशेष गरी नेपालको भनौँ, नेपालमा आयोजन भएको निर्वाचनहरू भनेको त होइन पद, पैसा, प्रलोभन, धाक धम्कीमा जित्दै आएको रहेछ भन्ने कुरा प्रमाणित भएको छ। यस मानेमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ निर्वाचन जिते पनि नजिते तापनि बृहत नेपाली नागरिकहरूको सुन्दर भविष्य चाहिँ हाम्रो प्रमुख काम हो अथवा हाम्रो महत्त्वपूर्ण हिस्सा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि हामीले बृहत नेपाली नागरिकहरूलाई हेरेर कर्म गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि हामी निर्वाचन जितेर जाँदाखेरि गर्ने काम हाम्रो अन्तर्राष्ट्रिय जगतको ठुल्ठुला कामहरू छन्, त त्योभन्दा अगाडिको राष्ट्रिय कामहरू त हामी निर्वाचन नजिते पनि गर्न सक्छौँ। त यो सन्दर्भमा चाहिँ बृहत नेपाली नागरिकहरूलाई, किनकि मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा यस्तो राजनीतिक दल नेपालको निमित्त बृहत नेपाली नागरिकहरूलाई समानता, स्वतन्त्रता, भातृत्व सहितको एउटा समतामूलक समाजमा चाहिँ यस मुलुकलाई लिएर जानको निमित्त सङ्घर्ष गर्ने राजनीतिक दल त एमएनओ मात्रै भएको कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिहरूले एमएनओलाई निर्वाचन जित्न नदिनको निमित्त कैयन किसिमका षड्यन्त्रहरू भएका थिए। त यस्तो सन्दर्भमा चाहिँ हामी निर्वाचनै जित्न सकेनौँ भनेर उदारवादी सिद्धान्त सिकाउने दल त पछाडि पर्ने कुरा भएन। हामीले त जनताको बिचमा जानको निमित्त राष्ट्रिय स्तरमा गर्न सक्ने काम र जनताबाट निर्वाचन नजितिकन गर्न सक्ने काम त हामीले पुरा गर्नुपर्ने हो, त्यो त हाम्रो ड्युटी हो। महामहिम डाक्टर गोपाल गुरुङज्यूले त्यही कुरा दिशाबोध गर्नुभएको छ। सङ्गठनको हाम्रो वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले पनि त्यही कुरा गराउनको निमित्त हामी कार्यकर्ता पङ्क्तिलाई तयार गर्नुभएको छ। त यस सन्दर्भमा चाहिँ हामीले चुनाव नजितिकन नै गर्नुपर्ने कामहरू चाहिँ हामीले बाँकी राख्नु हुँदैन भनेर यो सबै कामलाई सकाउँदै अगाडि बढेका छौँ। र अबको दिनमा चाहिँ यो आउँदै गरेको निर्वाचन पनि नजिक छ। यो सबैबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले घोषणा गरेको राष्ट्रिय स्तरको हामीले धेरै कामहरू गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरको काम गर्नको निमित्त यो चाहिँ हाम्रो एक किसिमको अभ्यास, यो खारिएको अनुभवबाट अन्तर्राष्ट्रिय स्तरमा पनि हामी गर्न सक्छौँ भन्ने कुराको प्रमाणको रूपमा पनि हामीले यो कामहरू चाहिँ गरिराखेका छौँ। विशेष गरी यही सन्देश चाहिँ देश विदेशमा यो हामीले निर्वाचन नजितेर पनि हामीले गर्नुपर्ने आन्तरिक कामहरू, अभ्यासहरू, राष्ट्रिय स्तरको कामहरू चाहिँ गरेर त्यो कुरा चाहिँ प्रमाणित गरेर चाहिँ हामीले अहिले हाम्रो यो कामहरूलाई चाहिँ अगाडि बढाइराखेको अवस्था हो।
मङ्गोल नेसनल अर्गनाइजेसनसँग के त्यस्तो अजम्बरी बुटी छ र तपाईँहरूलाई चाहिँ वीरबहादुर तामाङ जस्ता धेरै व्यक्तिहरूले चाहिँ देशभरिबाट चाहिँ दिन प्रतिदिन चाहिँ आफ्नो जमिनहरू चाहिँ प्रदान गर्नको लागि चाहिँ प्रभावित भइराख्नु भएको छ?
मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ दूरदर्शी सोच छ। त्यो सँगसँगै नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर हामीले जुन कुरा प्रतिबद्धता गरेका छौँ त्यो प्रतिबद्धतालाई पुरा गर्नको निमित्त इमान्दारपूर्वक उभिने सङ्गठनको नेतृत्व पङ्क्ति र सँगसँगै यो सङ्गठनको कार्यकर्ताहरू छ। यस कारणले गर्दाखेरि नेपालको बृहत नेपाली नागरिकहरूले चाहिँ अब एमएनओलाई विश्वास गरेर अब सबै कुराहरू आफूसँग भएको कुरा, हिजो महामहिम डाक्टर गोपाल गुरुङज्यूले त केही कुरा नै पाउनु भएन, उहाँले त निकै दुःखमा सङ्घर्ष गर्नु पर्यो। तर अहिले बिस्तारै बिस्तारै सङ्गठनलाई विश्वास गरेर आफूसँग भएको कुराहरू सहयोग गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो सङ्कल्प, त्यो सपनाहरू पुरा गर्नको निमित्त चाहिँ योगदान दिने कामहरू भइराखेको छ। यस कारणले गर्दाखेरि एमएनओसँग चाहिँ हामीसँग त्यो अजम्बरी बुटी भन्दा पनि हामीसँग भएको एउटा दूरदर्शिता कि महामानव डाक्टर गोपाल गुरुङज्यूले 37 वर्ष पहिला बोल्नुभएको ठाउँमा आज देश आइपुगेको छ। जति बेला अहिले देशको नेतृत्वमा बस्ने मान्छेहरू 37 वर्ष अगाडि यस्तो कुरा होला भनेर सपनामा पनि सोच्न सक्ने अवस्था थिएन। यस कारणले गर्दाखेरि एमएनओसँग दूरदर्शिता र आफूले प्रतिबद्धता गरेको कुरालाई पुरा गर्ने इमान्दारिता यो सङ्गठनको नेतृत्व पङ्क्ति, यो सङ्गठनको कार्यकर्ताहरूमा भएको कारणले गर्दाखेरि चाहिँ एमएनओप्रति अहिले मान्छेहरूको आकर्षण चाहिँ बढेर गइराखेको अवस्था हो।
यताबाट सोधौँ न,
यताबाट सोधौँ ल।
त्यो विश्व सर।
यता एकाधिकार भयो क्या नारीहरू।